झुटो बोल्ने, झुटो मात्रै सुन्ने, सत्य बोल्दाखेरि साथीभाइदेखि परिवार सबैजना रिसाउने है। असत्यवादी समाजलाई सत्यवादी बनाउनु पर्छ। त्यो सत्यवादी समाज बनाउने सही कुरालाई बोल्नका लागि चाहिँ प्रेरणा दिने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनै पर्छ है। हामी बाँचुन्जेलसम्म श्रम गरिरहन्छौँ। श्रम भनेको हाम्रो पेटको लागि गर्छौँ, हाम्रो परिवार पाल्नलाई, आफ्नो पेटको लागि, आफ्नो घर परिवारको लागि। तर यो देशका लागि भनेर एक थोपा पनि पसिना नेपालीले चुहाएन। गल्ती त्यही भयो, गल्ती त्यही भयो। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि श्रमदान गर्नुपर्छ र श्रमदानको माध्यमबाट एउटा बेइमान मान्छे, एउटा ठग मान्छे र अल्छी र स्वार्थी मान्छेलाई पनि, एउटा पापी मान्छेलाई पनि तपाईँको चाहिँ सत्यवादी र देशभक्त बनाउने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनै पर्छ। श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनै पर्छ। अरूलाई ठगेर, लुटेर, कुटेर, ढाँटेर, काटेर खाने होइन, आफ्नो पाखुरामा आफ्नो नङ्ग्रा खियाएर, 10 नङ्ग्रा खियाएर जीवन गुजार्छु भन्ने आत्मनिर्भरताको संस्कृति हो श्रम संस्कृति। ताली बजाउनै पर्छ। विदेशी ऋण होइन, स्वदेशी उत्पादन, आफैले तपाईँको चाहिँ आफ्नै मौलिक, आफ्नै चाहिँ तपाईँको परम्परागत प्रविधिहरू प्रयोग गरेर हामी आफैले यो देशको चाहिँ विकास गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। विदेशी दलाली र चाकडीमा, विदेशी इसारामा सरकार को बन्ने, को नबन्ने, को मन्त्री हुँदाखेरि अस्ति म झन्डै झन्डै प्रधानमन्त्री पनि भएको, झन्डै झन्डै भएको हो होइन। एकछिन म त्यसमा पनि आउँछु। कसलाई ढोगिनुपर्ने, यात्राको ढोक्छु है, म गृहमन्त्री हो भने त मलाई चाहिँ भेट्न आउनुपर्छ यहाँ फुलमाला लिएर भनेको कारणले होइन। तपाईँको छैन विदेशीको इसारामा यो सरकार चल्नु हुँदैन भन्ने संस्कृति हो तपाईँको छैन श्रम संस्कृति। ताली बजाउनै पर्छ त्यसमा पनि। अल्छी लाग्यो? जाँगर चलिरहेछ है। त्यसो भने म एउटा कुरा पढेर सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो, तर हर्क साम्पाङ म त होइन। म पनि चिन्छु उसलाई, केही वर्षदेखि म पनि चिन्छु, केही वर्ष होइन धेरै वर्षदेखि चिन्छु। तपाईँले चिनेको हर्क साम्पाङ र मैले चिनेको हर्क साम्पाङमा के फरक रहेछ म एउटा सानो पढेर सुनाऊ ल। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास छर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला झेल्दै, अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अगाडि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो छ, तपाईँले चिनेको बुझेको कस्तो छ भरे भन्नुहोला। ढुङ्गा बोक्छ, ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, कठोर भन्दा कठोर श्रम गर्छ उसले, सबै खाले काम गर्छ उसले, मनमा एउटै उद्देश्य बोकेर यो देश बनाउने। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित शहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल भेलमा, पानीको भेल, खोलाको भेल भेलमा तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। हो, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। लागोस दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै वर्षौं वर्ष पहिलादेखि हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न, नाला सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो।
विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियानहरू चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृति फैलाउन चाहन्छ ऊ। तपाईले चिन्नुभएको अर्को साम्पाङ कस्तो छ? त्यस्तै त्यस्तै छ। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गरिरहन्छ ऊ। श्रमदानको महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउनु पर्छ भन्छ ऊ। विदेशी ऋणमा होइन आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल देशको भविष्य सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिले गरेको अन्यायको विरोध गर्छ ऊ, उसँग लड्न भिड्न तयार हुन्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला, देश जलिरहेको जलिरहेको र ढलिरहेको देश सम्हाल्न सक्छु भनेर अघि बढ्छ ऊ। त्यस्तो खालको मान्छे ऊ। आखिर ऊ को हो हर्क साम्पाङ है? हो, उही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशलाई पीर मर्का पर्दा देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त यो देशको, उसलाई मोह छ त यो देशवासीको। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो त्यस्तो छ। दलालहरूले जहिले पनि अस्थिरता होस् यो देशमा भनेर अनेक परीको चाहिँ फन्डा मचाइदिन्छ। त्यो फन्डामा लागेर एकले अर्कालाई खेदाएको छ, खेदाएको छ, कुटेको छ, कुटेको छ। तपाईँ पनि नष्ट, म पनि नष्ट। अहिले यहाँ झगडा गर्ने भने के हुन्छ? रगत मात्रै बग्छ, रगत बगेर के हुन्छ? केही फल्छ? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु, हाम्रो देशको माटोमा पसिनाको सुगन्ध आउनुपर्छ, पसिनाको सुगन्ध आउनुपर्छ। त्यो पसिनाको सुगन्ध आउने गरी यो देशको माटोलाई भिजाउनका लागि तपाईँ तयार हुनुहुन्छ? हो, त्यही उत्पादन र तपाईँको छैन निर्माणको क्रान्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो तपाईँको छैन क्रान्तिमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आउनुहोस्, सँगै मिलेर यो देशको माटोलाई बचाऊ, यो देशको माटोमा श्रम रोपेर लह लह यो देशका सपनाहरू फलाऊ, ताकि भोलिको दिनमा कुनै जेनजी त्यसरी अकालमा मर्न नपरोस् र पढ्यो पढ्यो पढिसकेपछि कहाँ जाने जाने थाहा छैन, सर्टिफिकेट फालेर तपाईँको छैन उता लागु औषध दुर्व्यसनी बन्ने गरी, तपाईँको छैन विभिन्न खालका विकृतिमा फस्ने गरी, विभिन्न अपराधमा फस्ने गरीको नियति हामीले भोग्न नपरोस्। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्छ र? गफ गरेर देश बन्ने थियो भने म घरमा बसेर एक्लै माथि धुरीमा बसेर गफ गरिरहन्थेँ, किन यहाँ आइरहन्थेँ है? म तपाईँहरूलाई सिकाउन आएको होइन, म तपाईँहरूलाई बोलाउन आएको। म तपाईँहरूलाई के गर्न आएको हो? बोलाउन आएको हो। माटोको सन्देश लिएर बोलाउन आएको हो। म तपाईँलाई सिकाउन सक्दिनँ आदरणीय शिक्षित सभ्य नैतिक दमकवासी दाजुभाइ दिदीबहिनीहरू। I am not here to teach you, but I am here to call you. म तपाईँहरूलाई बोलाउनका लागि आएको हो। यो देशले तपाईँलाई बोलाइरहेको छ, समयले बोलाइरहेको छ। तपाईँ आउने हो, तपाईँ आउने हो, तपाईँ आउने हो।
यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। गफ गर्ने मान्छे र काम गर्ने मान्छे बीच के फरक हुन्छ? एउटा दलाल है, कोही व्यक्तिलाई मैले भने होइन है, एउटा दलाल भनौँ न, गफ गरेर यसो कुरा मिलाएर खाने मान्छे र त्यहाँ सफारी चालकहरू पनि देख्दैछु मैले, एउटा सफारी चालक बीच के फरक हुन्छ? अलिकति बुझौँ, अल्छी नमान्नु है, थोरै बोल्छु, अब थोरै बोलौँ। एउटा दलाल बिहानै उठ्छ होइन, र अब त्यसले कसलाई ठगौँ, कताको कता सेटिङ मिलाउँ भनेर प्लान मिलाउँछ। तर एउटा सफारी चालक मजदुर त्यो दलाल उठेको समयभन्दा 2 घन्टा अगाडि उठ्छ है, र स्टेसनमा गएर यात्रुलाई पर्खिराखेको हुन्छ जाडोमा, होइन? हो, त्यो नियति। एउटा दलालले फोनको भरमा 1 लाख रुपियाँ कमाउँछ दिनमा, सफारी चालकले बिचरा यता जा उता जा, ए उता जा, ट्राफिक प्रहरीले घरि यता खेदाएको छ घरि उता, अनेक परीको सहेर 2 छाक भात कमाउँछ हो है। एउटा दलाल जीवनभर करोडौँ रुपियाँ पैसा कमाउँछ, ठुलो माफिया बन्छ र देशै तपाईँको चाहिँ हाँक्ने गरी तपाईँको चाहिँ बन्छ है। तर एउटा सफारी चालक मजदुरले जीवनभर कमाएर उसको चाहिँ श्रीमती पाल्छ, श्रीमान पाल्छ, केटाकेटी पढाउँछ, बस त्यति हुन्छ। जब एउटा दलाल मर्छ सबैले उसलाई सम्मान गर्छ, सलाम गर्छ, सलामी दिन्छ। तर एउटा सफारी चालक मर्दाखेरि बिचरा मलामी पनि आउँछ कि आउँदैन है? यो नियति, यो नियति, यो नियति कसरी भयो यहाँ? म यो प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई। एउटा ढाँट्ने मान्छेलाई त्यत्रो सम्मान गर्ने समाजले पसिना बगाएर खाने मान्छेलाई किन अपमान गर्छ? म त्यो भन्न चाहन्छु है। सबैभन्दा धेरै काम गर्ने कामी, सबैभन्दा गाह्रो है, आगोमा बसेर आगै तपाईँको चाहिँ कुटेर फलामको चाहिँ हतियार बनाउने एउटा कामीलाई घरभित्र पस्न नदिने समाज अझै चेन्ज भएको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि श्रमको कारणले गरिने विभेदको अन्त्य गर्नका लागि, जरा उखाल्नका लागि आएको शक्ति पनि श्रम संस्कृति रहेको म निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, कामप्रतिको दृष्टिकोण, हामीले श्रमलाई हेर्ने दृष्टिकोण हामीले बदल्नुपर्छ। जबसम्म श्रमलाई हेर्ने दृष्टिकोण हामी बदल्दैनौँ तबसम्म हाम्रा मान्छेहरू बेरोजगार भएर हिँड्छ, बरु काम गर्दैन। यहाँनिर डिग्री पढेका भाइहरू भतिजाहरू कुही कुही भोक लागेर बिहानदेखि खाएको हुँदैन होइन, खाइस भात भन्दा म त खाएँ भन्छ, भोकै हिँडिरहेको हुन्छ। ऊ ज्याला मजदुरी गर्न चाहँदैन, पसिना बगाउन चाहँदैन, उसलाई ठुलै घुम्ने कुर्सीमा सिसाको अफिस चाहियो है। अनि तपाईँ पनि घुम्ने कुर्सीमा घुमिरहने, म पनि घुम्ने कुर्सीमा भए भरको पढे लेखेको घुम्ने कुर्सीमा घुम्ने, अनि तपाईँ पनि हाकिम, म पनि हाकिम होइन, सबैजना एकदम ठुल्ठुलो। अनि श्रम कसले गर्ने? श्रमप्रतिको दृष्टिकोणलाई चेन्ज गर्न चाहन्छ श्रम संस्कृतिले। त्यो श्रम संस्कृतिमा तपाईँले मलाई साथ दिने हो। काम कुनै पनि सानो हुँदैन। यो देश पछि पर्नुको कारण यही हो, मूल कारण मैले थाहा पाएको कुरा यही हो। हामी काम गर्न लजाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्न लाज नमानोस् भनेर धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबभन्दा ठुलो मान्छे म है, मै हो सबभन्दा तपाईँको चाहिँ अन्तिम सिग्नेचर गर्दा मै हो। बजेट बनाउनेदेखि लिएर नीति तथा कार्यक्रम सबै मैले गर्नुपर्ने हुन्छ। तर त्यस्तो मान्छेले फाटेको लुगा लगाएर 4-4 वर्ष श्रम गरेर नाला सफा गरी हिँड्नुको कारण के हो त भन्दाखेरि, जा गएर काम गर भनेर मात्रै देश चल्नेवाला छैन। यसरी काम गरौँ, आउनुहोस् तपाईँ पनि भनेर मैले बोलाउन चाहेको। पानी यसरी बोलाउन चाहेको। धरानको प्रमुख हुँदासम्म पनि मलाई के के भने त, ढुङ्गे, जङ्गली, पाखे, केही नजान्ने, बौलाहा, भएभरको अपमानजन्य नामहरू दिए, गोरु, गधा सबै दिए है, सबै दिए। अब म जस्तो नगरको प्रमुखलाई त त्यसो भन्छ भने एउटा आम जनताले श्रम गर्यो भने उसलाई कति हेप्दो रहेछ। अड्कल गर्नुहोस् तपाईँले, काम गर्ने मान्छेलाई हेप्ने, काम गर्ने मान्छेलाई शोषण र तपाईँको दमन गर्ने यो जुन चलनको तपाईँको चाहिँ अन्त्य नगरिकन यो देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि त्यो चलन सामाजिक रूपान्तरणको अभियान हो यो श्रम संस्कृति।
तपाईहरुलाई लाग्ला एउटा पार्टी रहेछ, भोट माग्न आयो साथीले, यसो चाहिँ जित्यो भने जाला, जितेन भने के गर्ला, त्यो होइन, त्यो होइन, त्यो होइन। We want to change the nation from the root, from the root है। जराबाट यो देशलाई, राष्ट्रलाई परिवर्तन गर्नका लागि हामी अभियान चलाइरहेको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। प्रकृतिको संरक्षण गरौँ, संस्कृतिको सम्वर्धन गरौँ, प्रविधिको विकास गरौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, एकचोटि म सँगसँगै भन्नु ल, हुन्छ? प्रकृति जस्तो बन्न सकौँ। मैले सुनिनँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। प्रकृति, संस्कृति र प्रविधिमा आधारित सिद्धान्त बोकेर अगाडि आएको छ श्रम संस्कृति। प्रकृतिको हामीले संरक्षण गर्छौँ। हामी प्रकृति हौ, हामी मान्छेको लागि मात्रै अभियान चलाइरहेका छैनौँ है। चराचुरुङ्गीलाई पनि माया गरौँ हामीले, वन्यजन्तुलाई पनि माया गरौँ। एउटा चरा मासिँदा के हुँदो रहेछ तपाईँलाई थाहा छ होला नि। हिजो आज हामी विषादयुक्त तरकारी खान्छौँ, किन खान्छौँ भन्दा चरा छैन। चरा भए पो चराले त्यो किराहरू खान्थ्यो। अहिले तपाईँको चाहिँ एउटा गोलभेडा रोप्यो भने किरै किरा लागिहाल्छ, अनि किरालाई मार्नका लागि विषादी थपिन्छ, विषादी सहितको गोलभेडा खायो, क्यान्सर भइरहेको हुन्छ, किडनी फेल भइरहेको हुन्छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि जराबाट कुरा बुझ्नुपर्छ, हावामा त्यतिकै कुदिने र हुँदैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, प्रकृतिवादी बनौँ हामी, प्रकृतिलाई माया गरौँ, प्रकृतिलाई माया गरौँ, वन्यजन्तुलाई माया गरौँ, प्रकृतिको संरक्षण गरौँ। म यो पनि भन्न चाहन्छु, संस्कृति हाम्रो देशमा विदेशी पर्यटक आउनुको दुईटा कारण छ, एउटा भनेको प्रकृति हेर्न, अर्को भनेको संस्कृति हेर्न। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक संस्कृतिहरूलाई हामीले जगेर्ना गरौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हाम्रो मौलिक भाषाहरू छ भने हामी बोलौँ, किनभने संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो। हजारौँ हजार वर्ष लागेर पुर्खाले बनाइदिएको संस्कृति हामी अहिले आधुनिकताको नाममा कोरियन भाषा बोल्छौँ, बरु इङ्ग्लिस बोल्छौँ, तर बोल्दैनौँ। हाम्रो आफ्नो मौलिकता बिर्स्यौँ। यदि हामी आफ्नो मौलिकता बिर्स्यौँ, हाम्रो संस्कृति बिर्सँदै हामी गयौँ भने यो हाम्रो भिड भनेको भेडाको भिड मात्रै हुन्छ, हाम्रो संस्कार संस्कृति केही पनि हुँदैन र हाम्रो मनोविज्ञान पनि भेडाको जस्तै हुन्छ। हामी भेडा हो। यदि हामी नेपाली हो भने हामी नेपालीहरू भनेको संस्कृतिले रङ्गिएको हुनुपर्छ, संस्कृतिको धनी हुनुपर्छ। हामी आफ्नो मौलिक प्रविधिलाई पनि हामीले चाहिँ होइन, बोर लाग्यो सुनिन्छ यता बोलेको पछाडि यसो गरिदिनु त सुनिँदो रहेछ, धन्यवाद। मौलिक प्रविधि है, मैले बारम्बार भन्ने गरेको तर्क अलिकति म यहाँ राख्छु, बोर नमान्नु होला। हाम्रो पुर्खाले हजारौं वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, होइन? त्यही ढिकी र जाँतोलाई देखेर आधुनिक बनाउँदा तपाईँको छैन मान्छेहरूले, पाश्चात्यहरूले तपाईँको के गरे भन्दाखेरि पश्चिमाहरूले त्यसैलाई तपाईँको के भयो भन्दाखेरि मेसिन बनाइदियो। त्यो जाँतो दुईटा ढुङ्गा होइन, एउटा हत्ता राखेर यसरी घुमाउँदाखेरि अन्न पिनिदो रहेछ भन्ने आजभन्दा हजारौं वर्ष, 2000 3000 वर्ष पहिला हाम्रो पुर्खाले आविष्कार गरेको हो कि होइन? त्यही दुईटा प्लेटमा चाहिँ अन्न पिस्ने भन्ने कुरालाई चाहिँ लगेर होइन उताबाट चाहिँ त्यो मिल बनाइदियो। अब मिल मात्रै प्रयोग गर्छौँ, ढिकी प्रयोग गर्छौँ, ढिकी देखेको छैन, जाँतो देखेको छैन, छ छैन है। एउटा बाँसलाई काटेर लिस्नो बनाइदियो, यस्तो माथिल्लो तल चढ्ने, त्यही लिस्नोलाई देखेर तपाईँको चाहिँ सिँढी बनायो पश्चिमाले। हामीले त्यसलाई चाहिँ फेरि के भन्यौँ भन्दाखेरि आधुनिकता भन्यौँ, हाम्रो आफ्नो चाहिँ बिर्स्यौँ। हाम्रो आफ्नो मौलिक प्रविधिहरू बिर्सेको कारणले गर्दाखेरि मैले अघि तपाईँको चाहिँ सुरुमा तपाईँहरूलाई गाउनु लगाएको गीतमा के थियो भने यो माटोले हामीलाई बोलाइरहेको छ भन्नुको मतलब हाम्रो मौलिकताले हामीलाई बोलाइरहेको छ है, हाम्रो संस्कृतिले बोलाइरहेको छ। र मैले बारम्बार भन्ने गरेको छु, हामी अघिल्तिरको यात्रामा छैनौँ। जब हामी आफ्नो मौलिकतालाई बिर्सौँ हामी पछि जान्छौँ। आज हामीले जति पनि यी आविष्कारहरू देखिरहेका छौँ, गाडी गुडिरहेछ, मोबाइल चलाइरहेछौँ दुनियाँ, तर यी सबै कुरा हाम्रो आविष्कार होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै उत्पादन हामीले गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई। सिओसम्म बनाउने नसक्ने तपाईँको नालायक भएर हामी बस्यौँ। यद्यपि हाम्रो पुर्खाले आजभन्दा 3000 वर्ष पहिला ढिकी र जाँतो बनायो, यी कुराहरू तपाईँको छैन हामीले बिर्सेको कारणले हामी पछि परिरहेको कुरा म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अब हामी पछि पर्नु हुँदैन। तपाईहरु सहमत हुनुहुन्छ? तपाईहरु सहमत हुनुहुन्छ? धन्यवाद।